गनाउने समस्या किन हुन्छ? सास गनाउने समस्याले धेरैलाई नै दुःख दिइरहेको हुन्छ। मुखको दुर्गन्धका कारण दाँत तथा मुख मात्रै गनाउने होइन, शरीरको अन्य समस्याले पनि मुखबाट दुर्गन्ध आउने हुन्छ। मुखबाट दुर्गन्धित सास आउनुले मानिसलाई निकै लाजमर्दो पनि बनाइदिन्छ। सास गनाउने समस्या हटाउनका लागि धेरैले माउथवासको सहारा पनि लिएको पाइन्छ। माउथवासले तत्कालीन रूपमा मुखको दुर्गन्ध त हटाइदिन्छ, तर यसलाई लामो समय प्रयोग गर्न भने मिल्दैन। माउथवासमा एन्टिब्याक्टेरियल प्रोपर्टी हुन्छ। त्यसले मुखमा भएको चाहिने जीवाणुलाई पनि मारिदिन्छ र मुखमा फंगल इन्फेक्सन हुने, घाउ आउने जस्ता समस्या निम्तिन सक्छ। त्यसैले माउथ फ्रेसनरलाई दैनिक प्रयोग गर्नु राम्रो हुँदैन। मुखबाट दुर्गन्ध आउने कारणहरू यस्ता हुन्छन्। मुखबाट दुर्गन्ध आउनुको मुख्य कारण दाँतको बीचमा अड्किएर बस्ने ब्याक्टेरिया हो। यदि सास गनाउने समस्यालाई समयमै ध्यान दिनु भएन भने यो बढ्न सक्छ। दाँतको बीचमा जम्मा भएर बसेको फोहोर, जिब्रोको सरसफाई राम्ररी नगर्दा र गिजाको समस्या आदिमा पनि मुखबाट दुर्गन्ध, ग्यास्ट्रिक तथा पेटको समस्या निम्तन्छ। त्यसबाहेक साइनसको समस्या, फोक्सोको संक्रमण, कलेजोको संक्रमण, ग्यास्ट्रिक तथा पेटको समस्या र मधुमेहको समस्या आदिमा पनि मुखबाट दुर्गन्ध आउँछ। कसैमा मुखको दुर्गन्ध अत्याधिक छ भने त्यो दुर्गन्ध कम गर्न माउथ फ्रेसर, माउथवास प्रयोग गर्न सकिन्छ, तर यो समस्याको समाधान भने होइन। दाँतलाई राम्ररी सफा गरिसकेपछि मात्रै माउथवासको प्रयोग गर्ने हो। मुखको दुर्गन्ध विभिन्न कारणले हुने गर्दा कारण पत्ता लगाएर उपचार गर्नुपर्छ। उपचार गरिएन, माउथ फ्रेसरले कुल्ला मात्रै गरियो भने समस्या समाधान हुँदैन, समस्या दोहोरिन सक्छ तथा बढ्न पनि सक्छ। अब यस्तो समस्याबाट कसरी छुटकारा पाउने त? पहिलो छ, ब्रस र फ्लस उपयुक्त ढङ्गले गर्नुपर्छ। दाँत माझ्दा नरम ब्रस र फ्लोराइडयुक्त मञ्जनको प्रयोग गर्दा उत्तम हुन्छ। केही खानेकुरा खाने बित्तिकै पानीले मुख कुल्ला गर्नुपर्छ। यसो गर्नाले पनि दाँतमा फोहोर जम्न पाउँदैन। अर्को भनेको जिब्रोलाई सफा राख्नुपर्छ, किनभने यसले तपाईको सासलाई मात्रै ताजा नराखेर यसले दाँतलाई असर गर्ने ब्याक्टेरिया पैदा हुनबाट पनि रोकिदिन्छ। यसैगरी बिस्कुट, चकलेट, टाँसिने खालका पदार्थले पनि दाँतलाई असर गर्छ। त्यसैले यस्तो पदार्थ सेवनपछि तुरुन्त मुख कुल्ला गर्नुहोस्। अर्को भनेको प्राकृतिक खानेकुरा, हरियो सागपात, रेसायुक्त खानेकुराले दाँत र हड्डीलाई बलियो राख्छ। सन्तुलित आहारामा हामीले प्रोटिन, मिनरल, भिटामिन आदिलाई विशेष जोड दिनुपर्छ। दाँतको गिजाबाट रगत आउने वा गिजा सम्बन्धी रोग छ भने मनतातो पानीमा नुन राखेर बिहान बेलुका सफा गर्दा पनि कम हुन्छ। सही ढङ्गले नियमित ब्रस गरेर मात्रै दाँतलाई सफा गर्न सक्दैनौँ, किनभने फोहोरहरू जमेर दाँतको र गिजाको भागमा ढुङ्गा जस्तो दन्तलेउ बनिदिन्छ। त्यसलाई निकाल्न दन्त चिकित्सक कहाँ गएर दाँतलाई सफा गरिरहनुपर्छ।